नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूले भ्रष्टाचार गरेको प्रमाण प्रस्तुत गरे जुनसुकै बलिदान दिन तयार रहेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा शुक्रबार आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले नबिराउनु नडराउनु भन्ने आफ्नो एउटा मान्यता रहेको बताएका हुन्। बिराएको छैन भने डराउनु पर्ने कुनै आवश्यकता नरहेको उनको भनाइरहेको छ। उनले धरतीका एकजना मान्छेले पनि माधव नेपालले भ्रष्टाचार गरेको छ भनेर तथ्य प्रमाण प्रस्तुत गरे जुनसुकै बलिदान गर्न आफू तयार रहेको दावी गरेका छन्। आफू सधैँ अनुशासन नियम विधिको पालना गर्ने प्रक्रियालाई सम्मान गर्ने व्यक्ति भएको उनले बताएका छन्। अध्यक्ष नेपालले जीवनमा चुनौतीहरूको सामना गर्ने आँटका साथ अघि बढ्नुपर्ने पनि बताएका छन्। अध्यक्ष नेपालले नेकपा एमाले संकट नै संकटले घेरिएको बताउँदै नेपालको राजनीतिमा मूल कम्युनिस्ट पार्टी भएकाले नेकपा एमाले अहिले निकै संकटग्रस्त अवस्थामा रहेको दावी गरेका छन्। उनले एमालेको भविष्य आगामी दिनमा के हुने हो सहजै भन्न सकिने अवस्था नरहेको पनि जिकिर गरेका छन्। उनले कुभलो छिटाउने, कुभलो गर्ने, अनुचित काम गर्ने, व्यक्तिवादको प्रविधिको शिकार हुने, निम्न पुँजीवादी प्रविधि मात्र नभई दक्षिण अवसरवादी प्रविधिमा चुल्लुममा रोप्ने जस्ता प्रविधिहरूलाई परास्त गर्नुपर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीका सांसद डाक्टर बेदुराम भूषालले प्रतिनिधि सभाबाट सन्देशसहित आएको संघीय निजामती सेवा विधेयकको प्रतिवेदन अझै वितरण नगरिएको भन्दै आपत्ति जनाएका छन्। शुक्रबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसद भूषालले 18 असारमा विधेयक सभामा टेबल भएको भए पनि अहिलेसम्म प्रतिवेदन वितरण नहुनु गम्भीर विषय भएको बताएका हुन्। विधेयकको प्रतिवेदन राज्य व्यवस्था तथा सुशासन समितिको निर्णय अनुसार नबनेको विषयमा गम्भीर विवाद उठेकाले विधेयकलाई लिएर आशंका थपिएको उनको भनाइरहेको छ। साथै उनले विधेयकको प्रतिवेदन वितरण नगर्नुको कारण के हो भन्दै प्रश्न समेत पनि गरिरहेका छन्। विधेयकको प्रतिवेदन वितरण नगरिनुले गायब पार्न खोजिएको हो कि भन्ने आशंका रहेको पनि भूषालको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका सांसद गोपी बहादुर हछामीले मल अभावको समस्या तत्काल समाधान गर्न सरकारसँग माग गरेका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा बोल्दै उनले किसानहरू अहिले धान रोपाईमा व्यस्त रहे पनि मल नपाएको गुनासो देशबाट आइरहेको भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। निजामती विधेयकमा पनि सबैको चासो रहेकाले राष्ट्रिय सभाले बदमासी गर्न नहुने उनको टिप्पणी रहेको छ। संघीय निजामती विधेयकमा कुलिङ पिरियडबारे व्यवस्थामा भएको हेरफेर सुधार गरी पास गर्नुपर्ने उनले बताएका छन्। धनुषामा तस्कर समूहसँगको झडपमा 6 जना सशस्त्र प्रहरी घाइते भएका छन्। विदेह नगरपालिका 2 स्थित गोबराही इलाकामा बिहिबार तस्कर समूहसँगको झडपमा 6 जना सशस्त्र प्रहरी घाइते भएका हुन्। गोबराही क्षेत्रमा अवैध सामान लुकाई छिपाई राखेको सूचनाको आधारमा गएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 8 गन्ध अनुसार र प्रस्तावित सीमा सुरक्षा ग्लुम महिन्थापुरबाट खटिएको टोलीमाथि तस्कर समूहले आक्रमण गरेका छन्। अवैध सामान खोज तलास गर्ने क्रममा सशस्त्रले एउटा मोटरसाइकल फेला पारेको थियो। नजिकै रहेको टहरोमा समेत खोज तलास गर्ने क्रममा अन्दाजी 150को संख्यामा लुके छिपी बसेका तस्कर समूहले घरेलु हात हतियारसहित सशस्त्र प्रहरीमाथि आक्रमण गरेको थियो। उनीहरूबाट भएको ढुङ्गा मुढाका क्रममा 6 जना सशस्त्र प्रहरी घाइते भएका छन्। स्थितिलाई नियन्त्रणमा लिन सशस्त्र प्रहरीले 13 राउन्ड ग्यास सेल र 4 राउन्ड हवाई फायर समेत गरेको छ। घाइते मध्ये बढी चोट लागेका सशस्त्र प्रहरीलाई उपचारका लागि प्रादेशिक अस्पताल जनकपुरमा लगिएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल र नेपाल भ्रमणमा रहेका मलेसिया नेपाल व्यापार परिषदको प्रतिनिधि मण्डलको भेट टोलीबीच भेटवार्ता भएको छ। शुक्रबार अर्थ मन्त्रालयमा भएको भेटवार्तामा नेपालमा लगानी सिर्जना गरी रोजगारी सिर्जना गर्ने बारे छलफल भएको हो। भेटमा सहभागीहरूले सूचना प्रविधि, व्यापार, हाइड्रो, पूर्वाधार, वातावरण, पर्यटन लगायतका क्षेत्रमा लगानी गर्ने बारे चासो व्यक्त गरेका छन्। भेटपछि कुराकानी गर्दै मलेसिया नेपाल व्यापार परिषदका अध्यक्ष प्रदीप कुमार कुकरेजाले नेपालमा बेरोजगारीको दर उच्च रहेको बताउँदै सम्भावना धेरै भएकाले लगानी विस्तार गरेर रोजगारी सिर्जना गर्न सकिने पनि बताएका छन्।
नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले हवाई सेवा देशको कूटनीतिक र देशको छवि भएको बताएका छन्। शुक्रबार नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 माथि सैद्धान्तिक छलफल भइरहेको छ। जसबारे बोल्दै सांसद किराँतीले नेपाल नागरिक उड्डयनलाई प्रभावकारी सेवा र विकासको लागि विधेयक धेरै महत्वपूर्ण रहेको बताएका हुन्। नेपाल कालो सूचीबाट नहट्दा नेपाल कामै नगर्ने देश हो भनेर अन्तर्राष्ट्रिय स्तरमा सन्देश गइरहेको बताएका छन्। सांसद किराँतीले विधेयकलाई हतार गर्ने नाममा त्रुटिपूर्ण बनाउन नहुने पनि बताएका छन्। नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यले कानूनहरू फास्ट ट्र्याकमा बनाउनु पर्ने बताएका छन्। शुक्रबार अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा बोल्दै उनले संसदमा विधेयक ल्याउने प्रतिबद्धता गरेका विधेयकहरू चालु अधिवेशनबाट पारित गर्नुपर्ने धारणा राखेका हुन्। उनले पारित हुन नसकेका र महत्वपूर्ण रहेका विधेयकहरू अध्यादेश मार्फत ल्याउन माग गरेका छन्। वर्षौंसम्म कानूनविहीन ढंगले मुलुकलाई बन्धक बनाउन नसकिने र नमिल्ने उनको भनाइरहेको छ। सांसद आचार्यले कानून पूर्ण रूपमा राम्रो बनाउनु पर्ने बताउँदै छिटो गर्ने नाममा छलफल नै नगरी लैजान नमिल्ने पनि तर्क गरेका छन्। राष्ट्रिय सहकारी महासंघ लिमिटेड नेपालले अन्तर्राष्ट्रिय सहकारी दिवस 2025 विशेष कार्यक्रम सहित मनाउने भएको छ। सहकारीहरूको विश्वव्यापी योगदानलाई उजागर गर्दै समावेशी, दिगो र मानवीय मूल्यमा आधारित सहकारी विकासमा जोड दिने उद्देश्यले शनिबार अन्तर्राष्ट्रिय सहकारी दिवस मनाउन लागेको महासंघकी अध्यक्ष ओम देवी मल्लले जानकारी दिएकी छिन्। अध्यक्ष मल्लका अनुसार कार्यक्रमको उद्घाटन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले गर्ने भएका छन्। कार्यक्रममा अन्तर्राष्ट्रिय थिममा आधारित कार्यपत्र प्रस्तुति, हेरफेर इन्टरनेसनल नेपाल र महासंघको संयुक्त अध्ययन प्रतिवेदन सार्वजनिक, महिला सहकारी संस्थाहरूको उत्पादनहरूको प्रदर्शनी तथा सहकारी मैत्री नीति निर्माणप्रति नीति निर्माता र सरकारवालाहरूको प्रतिबद्धता घोषणा लगायतका प्रस्तुत गरिने अध्यक्ष मल्लको भनाइरहेको छ। कार्यक्रममा सहकारी क्षेत्रमा विशेष योगदान दिएका संघ संस्थाहरू, कर्मचारी, पत्रकार र व्यक्तिहरूलाई सम्मान र पुरस्कार पनि प्रदान गरिने महासंघले जानकारी दिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले सरकारी कर्मचारीहरूमा समर्पित भएर काम गर्ने प्रविधि नरहेको बताएका छन्। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उनले यस्तो बताएका हुन्। सांसदहरूले निजी एयरलाइन्सहरूले कम जनशक्तिमा एयरलाइन्सहरू सञ्चालन गर्ने तर नेपाल एयरलाइन्सले धेरै जनशक्ति राख्दा पनि किन सुधार र नाफामा लैजान नसकेको भन्दै प्रश्न गरेका छन्। मन्त्री पाण्डेले ग्राउन्ड ह्यान्डलिङको काम नेपाल एयरलाइन्सले नै गर्नुपर्ने भएकाले बढी जनशक्ति लागेको जवाफ दिएका छन्। उनले सरकारी कर्मचारीहरूमा समर्पित भएर काम गर्ने भावनामा कमी रहेको समेत आरोप लगाएका छन्। मन्त्री पाण्डेले कर्मचारीको सेवा शर्त सम्बन्धी नेपाल एयरलाइन्सको बेनियमावली बनिरहेको पनि बताएका छन्। आवश्यकता भन्दा बढी जनशक्ति राखेर नेपाल एयरलाइन्सलाई थप आर्थिक भार गर्नु हुँदैन भन्नेमा सरकारले गृह कार्य गरिरहेको पनि उनले बताएका छन्। रुसले आधिकारिक रूपमा अफगानिस्तानको अन्तरिम सरकारलाई मान्यता दिएको छ। रुसको आरआईए नोक्सानी समाचार एजेन्सीले अफगानिस्तानका लागि रुसी विशेष राष्ट्रपति दूत जामिन काबुलोभलाई उद्धृत गर्दै रुसले अफगानिस्तानमा तालिबान सरकारलाई आधिकारिक रूपमा मान्यता दिएको बताएको छ। अफगानिस्तानको विदेश मन्त्रालयको विज्ञप्ति अनुसार अफगानिस्तानका लागि रुसी राजदूत दिमित्री जिरनोभले अफगानिस्तानको इस्लामिक इमिरेट्सका कार्यवाहक विदेश मन्त्री मौलावी अमीर खान मुताकीसँग भेटेर मस्को इस्लामिक इमिरेट्सलाई अफगानिस्तानको आधिकारिक सरकारको रूपमा मान्यता दिने औपचारिक रूपमा पनि बताइसकेका छन्। पोर्चुगलका पूर्व प्रधानमन्त्री जो सोकेर्समाथि भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। स्थानीय संचार माध्यमले यसअघि नै शताब्दीको सुनवाईको संज्ञा दिइसकेपछि लामो समयदेखि भ्रष्टाचारको अभियोगमा चलाउन खोजिएको मुद्दा बिहिबार दर्ता गरिएको हो। सन् 2005 देखि 2011 सम्म देशको नेतृत्व गरेका सुक्रेसमाथि प्रधानमन्त्री हुँदा 3 करोड 40 लाख युरो, 4 करोड अमेरिकी डलर भन्दा बढी सम्पत्ति आर्जन गरेको आरोप लागेको छ। अभियोजकहरूका अनुसार अन्य 18 जनासँग मुद्दा चलाइरहेका पूर्व नेताले बाल्यकालका साथीलाई देशको सबैभन्दा ठूलो ब्याङ्क र दक्षिणमा रहेको पर्यटन परिसरको एक भवन समूहसँग सम्बन्धित योजनामा प्रयोग गरेको आरोप रहेको छ। गत वर्ष प्रधानमन्त्री एन्टोनियो कोस्टाले आफ्ना एक मन्त्रीलाई दोषी ठहर गर्दै प्रभाव पार्ने अनुसन्धानमा मुछिएपछि पदबाट राजीनामा दिएका थिए। उनको राजीनामापछि देशले मध्यावधि निर्वाचनको सामना गर्नु परेको थियो। सुक्रेसलाई पहिलो पटक पक्राउ गरिएको थियो र उनले लामो समयदेखि आफूमाथि लागेको आरोप अस्वीकार समेत गर्दै आएका थिए। हौस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।